सबैलाई समेटेर हामी समयमै निर्वाचन गर्छौँ। सरकारले यो कुरा प्रष्ट भइसकेको छ, क्याबिनेटबाट डिसिजन गरेर निर्वाचन आयोगलाई तयारीको प्रक्रिया अगाडि बढाउन भनिएको छ। र यो आजको यो प्रेजेन्टेसन पनि किनकि निर्वाचनको सन्दर्भमा स्वच्छ, निष्पक्ष, धाँधली रहित, छिटो छरितो, पारदर्शी खालको निर्वाचन कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र यो भोटिङ मेसिनको प्रयोगको सन्दर्भमा यो स्वच्छ, निष्पक्ष, धाँधली रहित, छिटो छरितो, पारदर्शी र इकोनोमिकल पनि, किफायती पनि हुने कुरा चाहिँ प्रष्टै देखिएको छ। त्यसकारण अस्तिको दिन प्रमुख निर्वाचन आयुक्तजीसँग यो सम्भावना छ भोटिङ मेसिनको बारे ब्रिफिङको भनेपछि त्यसो भए संसदमा भएका सबै राजनीतिक दलका प्रमुख र प्रतिनिधिलाई बोलाएर चाहिँ त्यो प्रेजेन्टेसन गर्दा ठिक हुन्छ भनेर मैले नै उहाँलाई सुझाव दिएको हो र त्यही अनुसार यो आयोजना भएको हुनाले सरकार गम्भीर छैन तयारीमा कि या निर्वाचन हुन्छ कि हुँदैन भनेर चाहिँ शङ्का खडा गरिराख्न आवश्यकै छैन।
प्रत्यक्ष जनताको मतबाट हुने निर्वाचन र इलेक्टोरल कलेजबाट हुने निर्वाचन हो, राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रसभा सबैमा उपयोग गर्न सक्छौँ। त यतातिर पनि यदि राष्ट्र अगाडि बढ्यो भने निश्चित रूपमा सुरुमा खर्च बढी देखिन्छ, तर क्रमशः त्यो हाम्रो इलेक्टोरल एक्सपेन्सेस जुन छ, इलेक्सन कस्ट क्रमशः घट्दै जान्छ। यिनी।